सबै कुरो मिडिया होइन नि त। मैले यस्तो यस्तो कुराहरू खोलेको छैन, उसको मैले बोलेको छैन नि त। आजभन्दा अगाडिका कुराहरू त धेरै कुराहरू त मान्छेहरूलाई थाहा पनि छ होइन, पुराना कुराहरू।
अरू कोही केटीसँग सम्बन्ध भएर चाहिँ तपाईँले डिभोर्स दिन लागेको भन्ने जस्ता कुरा सुन्यौँ नि।
त्यो त होइन नि त। यो त एक वर्ष अगाडिदेखिको कुरा हो नि। एक वर्षदेखि म सुम्निमा खालिङसँग छैन नि त, विगत एक वर्षदेखि होइन। अनि अरू केटासँग सङ्गत गरेर मैले त डिभोर्स गर्ने कुरा त मैले त बिहे नै गर्न नचाहेको सुरुमै। यो ब्ल्याकमेलिङको कुराहरू, यो सबै कुराहरू म ल्याउँछु होइन, यी चिजहरू म भन्छु तपाईँहरूलाई।
तपाईँलाई ब्ल्याकमेलिङ भइरहेछ अहिले।
अहिले के भन्नु अब, ब्ल्याकमेलिङको त्यो पराकाष्ठा कुरै नगर्नु क्या। यस्तो यस्तो चिजहरू आइरहेछ, जसको चिजहरू आज आउनु पर्थ्यो त्यसको चिजहरू आएको छैन। म भन्छु सबै कुराहरू, म भन्छु सबै कुराहरू।
गेम उताबाट खेल्यो, अन्त्य तपाईँले गर्नुहुन्छ। त्यस्तै हो नि त। अब तपाईँलाई आरोप
यसलाई अन्त्य गर्ने, उता गर्ने, उता गर्ने भन्ने कुरो चाहिँ यो चाहिँ मैले गर्ने अन्त्य, उसले गर्ने अन्त्य, यो एक किसिमको यो खेल होइन, होइन, यो गेम होइन, यो एउटा अदालतीय प्रोसेस कुरा हो।
अब तपाईँलाई फसाउन खोज्ने भनेको त गेम हो नि त।
यो कुराहरू म बोल्छु नि त, यो कुराहरू त म एक एक बोल्छु नि होइन। पहिला उसले के बोलेको छ भन्ने कुरो भिडियो मैले हेर्न पाएको छैन, नत्र अहिले बोल्थेँ म।
भर्खरै प्रेस मिट, उहाँले प्रेस मिट गर्नुभएको थियो, म पीडामा परेँ भन्दै रोइकराई गर्दै प्रेस मिट गर्नुभयो। अब प्रेस मिट तपाईँले हेर्नुहुन्छ।
को पीडामा परेको छ भन्ने कुरो थाहा हुन्छ क्या, थाहा हुन्छ, थाहा हुन्छ, थाहा हुन्छ।
यो तपाईँको अनुहारमा रहेको डाम देख्दा त तपाईँ पीडित जस्तो देखिनुहुन्छ होइन? र त्यहाँ प्रेस मिटमा हामीले सोधेका पनि छौँ, क्रस क्वेसनहरू सोधेका छौँ।
कुरै नगरौँ सर, कुरै नगरौँ।
एकचोटि प्रेस मिट राम्रोसँग हेरिसके पछाडि भोलि तपाईँले त्यसको खण्डन गर्नुहुन्छ।
भोलि नै पनि हुनसक्छ, आज नै पनि हुनसक्छ। ल हस्।
यस्तो भएको मेरो चाहिँ अब पवन खतिवडासँग बिहा भएको है। बिहा भएको 2 वर्ष लभ परेर बिहा भयो। बिहा भएको 2 वर्षमा मलाई उहाँ अब 1 वर्षसम्म सम्बन्ध राम्रै भयो हाम्रो है, राम्रोसँग चलिरहेको थियो। त्यसपछि चाहिँ हाम्रो बिहापछि अलिक खटपट हुनु पर्यो, झगडाहरू हुन थाल्यो है। उहाँले रक्सीहरू खान थाल्यो अनि ऊ अलिकति केटीहरूसँग यताउता थाहा पाउन थाल्यो। त्यो विषयमा हाम्रो बिचमा झगडा हुन थाल्यो। अनि त्यसपछि अब डिभोर्स पछि पछि अलिक पछि चाहिँ डिभोर्सको अलिक मलाई चाहिँ फोर्सहरू आउन थाल्यो है। डिभोर्स चाहियो तँबाट मलाई, तँसँग बस्न छैन मलाई, यस्तो यस्तो भनिदिनु भयो क्या। अनि डिभोर्स हुनको कारणहरू बताइदिनु भने मैले होइन, के कारण छैन, जस डिभोर्स चाहिन्छ यताउता भनेर भन्यो। त्यसरी झगडा परेको हाम्रो लगभग होइन 5-6 महिना भइसकेपछि अनि उसले चाहिँ रेगुलर रक्सीहरू खानुहुन्थ्यो क्या। रक्सीहरू खाने अनि झैझगडा हुने हुँदाखेरि म एन्जाइटीको बिमारले मैले चाहिँ खान्थिनँ रक्सी, कहिले पनि खान्थिनँ। तर अब लास्टै यसमा उहाँले खान्छ भने म चाहिँ के नखानु त भनेर मैले पनि यसो रिसमा खाइदिएँ। खाएपछि म बौलाएँ कि एक दुईचोटि खाएँ, एक दुईचोटि नै बौलाएँ म। हुँदैन रहेछ एन्जाइटीको बिमारमा रक्सी खानै हुँदैन रहेछ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले हुँदैन खानु भने डक्टर देखाएँ, हुँदैन तिमीले रक्सी नै छुनु हुँदैन भनेर खाइनँ। अनि नखाएपछि पवनले के भयो भने उसलाई चाहिँ अब मसँग विभिन्न योजनाहरू अब उसलाई मबाट छुटाउनु त अब यत्रो समाज राखेर बिहा गरेको छ नि त उसले त होइन, नेपाली सारा दुनियाँको अगाडि बिहा गरेको झैँ चाहिँ उसको घरमा लगेर भित्राएको। अनि कारणहरू हुन्छ नि त, अब भोलि गएर मैले भनिदियो भने के कारण देखाउने भनेर उहाँलाई चाहिँ अब परेको थियो होला अहिले बुझ्दाखेरि होइन। अनि रक्सी खाऊ के हुँदैन, खाऊ न त आज बुढाबुढी खाउँ भनेर रमाइलो गरौँ भनेर भन्यो। बियरहरू लिएर खायो। खाएपछि त म त्यस्तै भएर बौलाएर बिमारले साह्रो परेछ। साह्रो परेपछि अनि उसले चाहिँ त्यो दिन बेलुका छोडेर गएछ। एउटा भाइ थियो, भाइ राखेर छोडेर गएछ। अनि भोलिपल्ट सुधार केन्द्रको मान्छे बोलाएर मलाई सुधार केन्द्र लगेर राख्यो है। सुधार केन्द्र लगेर राखिसकेपछि मैले सोधेँ किन लिएर राखेको मलाई भने, तिमीले ड्रिङ्क्स गर्थ्यौ अरे भनेर सुधार केन्द्रको मान्छेले भन्यो। ड्रिङ्क्स मैले एक दुईचोटि गरेको हो, धेरै म एडिक्टै होइन। एडिक्ट भनेको म त्यहाँ राख्ने भनेको त्यो 9-10 वर्षदेखिको खाने एडिक्टहरूलाई राख्ने हो। म त त्यसरी खाने होइन नि त, म त निशर्त काम गर्ने हो नि त। म कलाकार भएर हिँडिरहेको, आफ्नो व्यवहार चलाइरहेको मान्छे, म एडिक्ट होइन। म चाहिँ बस्दिनँ यहाँनिर, मलाई निकालिदिनु भन्नु पवनलाई भनेर भने मैले। अनि उनीहरूले मानेन, हुँदैन तपाईँको श्रीमानले आएर नलानेसम्म तपाईँलाई हुँदै हुँदैन, निकाल्नै हुँदैन भनेर भन्यो, हामीले मिल्दैन भनेर भन्यो। अब उहाँहरूको पनि एउटा बिजनेस हो। अनि यहाँ कति समय राख्ने हो मलाई भनेको 3 महिनादेखि 6 महिनाको कोर्स हो भनेर भन्यो। अनि ठिक छ 6 महिनासम्म यति यातना सहेर बस्यो त्यहाँभित्र, यति यातना सहेर बस्यो नि, अब फिजिकल्ली मानसिकै अब त्यहाँ टर्चर हुन्छ के। अब भनेको जस्तो खान पाउँदैन, भनेको जस्तो लाउन पाउँदैन, त्यहाँभित्र फोन चलाउनु पाउँदैन, आफन्तहरूसँग बोल्न पाउँदैन होइन। अनि त्यो पिरहरू त लिएर बस्नु छँदैछ, मिठोहरू केही खान पाउँदैन। अनि अब मिठो मसिनो खाने भनेको 4 बारमा मात्रै हो।
त्यो पनि अब एक छाक मासु यस्तो मात्रै पाउँछ। अनि अरू बेला भनेको रेगुलर अनुसार हो उनीहरूको है, रेगुलर अनुसारमा हप्तामा दुईचोटि मासुमा दुई दुई पिस यस्तो यस्तो हुन्छ। अनि अब बाहिर त धेरै टन्नै खाएर हिँडेको मान्छे, त्यस्तो मान्छेहरूलाई गाह्रो हुन्छ नि त। त्यो त एउटा भने त गल्ती गरेपछि एडिक्टहरूलाई त्यो सजाय छँदैछ नि त, एउटा सजाय भयो नि त। तर मलाई फ्यामिलीसँग भेट्न नदिएर उनीहरू नै नआएर होइन, 6 महिनासम्म मलाई कपडै नल्याइदिएर त्यहीँ किन्नु लायो, दुईवटा कपडा टी सर्ट दुईवटा सुरुवाल त्यहीँ किन्नु लायो। अनि त्यहीँ दिदीहरूले किनिदिनु भयो, बस्यो 6 महिनासम्म। यति आश थियो 6 महिनामा मलाई निकाल्छ, निकालिसकेपछि चाहिँ 6 महिनामा निकालिसकेपछि म बाहिर गएर त्यसपछि गरौँला सबै कुरा भन्ने थियो क्या। अनि 6 महिनामा चाहिँ आउँछ भन्ने ढुक्कै आश थियो। 6 महिना पुग्नु हार्दाखेरि ठ्याक्कै ज्वाइँ मामाहरू आउनुभयो, मामा माइजूहरू आउनुभयो है। आएपछि ज्वाइँ आउनुभयो, आएपछि तपाईँलाई चाहिँ पवनले डिभोर्स दिने भने मात्रै निकाल्ने अरे भन्यो। अनि त्यही कुरा भयो कि पहिला जुन सँगै बस्दा पनि डिभोर्स माग्थ्यो होइन, त्यही। अनि डिभोर्स चाहिँ किन भनेर भनेको, तपाईँसँग बस्नु छैन अरे, उसलाई डिभोर्स चाहियो अरे भनेर भन्यो। हुन्छ मलाई निकाल्नु, डिभोर्स दिन्छु म भनेर भने, डिभोर्स दिन्छु निकाल्नु भन्नु भनेर भने। अनि डिभोर्स दिने हो तपाईँ कन्फर्म भन्ने ज्वाइँले, अँ डिभोर्स दिने हो निकाल्नु भन्यो। अनि तपाईँको कारहरू बेच्छु भन्दैछ पवनले, के गर्नु भने मेरो कारहरू चाहिँ नबेचिदिनु भन्नु, अहिले निस्केर गरौँला सल्लाह गरौँला भनेर भने। अनि त्यसपछि ज्वाइँहरूसँग 15-20 मिनटको टाइम हुन्छ, कुरासुरा गरेर जानुभयो। अनि अब निकाल्छ होला भन्ने आश भयो। अनि 6 महिना पनि पुगेको निकाल्छ भन्यो, फेरि निकालेन। 15 दिनमा ठ्याक्कै पवनले फोन गर्यो। फोन गरेपछि तेरो यस्तो थाहा पायो मैले, तेरो उस्तो थाहा पायो होइन, तेरो चाहिँ पास्टको कुरा यस्तो रहेछ भने। ठिक छ त, लगेर मिडियामा जाऊ, मेरो गल्ती छ भने म भोग्छु होइन, तर मलाई यसरी भित्र नभोगाउ न, नभोगाउ कि यसरी भित्र मलाई यहाँबाट मैले कसलाई हेल्प माग्नु, मलाई बचाऊ भनेर कसलाई भन्नु, मेरो बहिनीसम्म यो कुरा कसले पुऱ्याइदिनुला, मम्मीसँग कसलाई पुऱ्याइदिनुला, पुऱ्याउँदैन नि त, पुऱ्याउने कोही छैन नि त होइन। त्यो भएकोले गर्दा मलाई प्लिज निकालिदियो, तिमीले जे भन्छ म त्यही मान्छु भनेर भने क्या मैले। अनि त्यो भनिसकेपछि ल डिभोर्स दिने भए म तिमीलाई निकाल्छु, 2-3 दिनमा निकाल्छु, अनि तिमीले डिभोर्स दिनुपर्छ, बरु अब कति के के दिनुपर्छ दिउँला होइन, तिम्रो सामानहरू पनि दिउँला भनेर ल भने। आशले बसेँ, दिन 2-3 दिनमा भनेको छ भने दसैँ आउन आँटेको थियो, निकालेन। दसैँ पनि गयो, तिहार पनि गयो। अनि अब त्यहाँभित्र यातना सहँदा सहँदाखेरि भने त दिमाग यस्तो भइसकेको छ कि मेरो धेरै कुराहरू बिर्सिने के, धेरै कुरा बिर्सिने।
तपाईँलाई सुधार केन्द्र चाहिँ रक्सी खाएको कारण राखेको?
एक दुईचोटि ड्रिङ्क्स गरेको कुरामा त्यही कुरामा लगेर राखिदियो। अब त्यसरी भने त उसलाई राख्न सक्थ्यो नि त।
उसलाई डिभोर्स चाहिएको थियो, उसलाई डिभोर्स चाहिएको थियो, एउटा न्यु मात्रै भयो कि कहाँनिर छ।
डिभोर्स दिनुको कारण चाहिँ के रहेछ?
कारण चाहिँ
बाहिर उहाँसँग कोही थियो हो?
अहिले चाहिँ आएर प्रमाण भयो नि त केटी होइन।
हजुर हजुर।
अब त्यतिखेर पनि बोल्नुहुन्थ्यो है, अनि अब बोल्नुहुन्थ्यो मलाई डिभोर्स they भनेर छोड्नलाई सुधार केन्द्र त पुऱ्याएको थिएन नि त होइन। मलाई अब डिभोर्स त मैले त त्यति सजिलो त मान्दिनँ नि, किन मान्छु त म एउटा केटी मान्छे। म भने त हिजो म गुडिया होइन नि त, कुनै खेलाउन होइन नि त। हिजो चाहिँ मलाई बिहा गरेर बग्गै त समाजमा जिन्दगी यो हालत बनाइदियो क्या अहिले मेरोमा भने त अहिले न मेरोमा
तपाईँलाई थाहा थियो कुरा चाहिँ सबै पवनको चाहिँ यस्तो छ भनेर, उस्तो छ भनेर सबै कुरा थाहा हुँदा पनि यस्तो भएको हो के हो खासमा?
होइन। यस्तो हो भने त मैले केटीहरूसँग बोल्ने यताउता थियो त्यतिखेर पनि, बिहा गरेर हामीसँग बसिसकेपछि त्यही कुरामा झगडाहरू हुन्थ्यो है, डिस्कस पर्थ्यो।
डिस्कस भयो।
अनि त्यस हजुर प्रेम विवाह हो।
तपाईँहरूको प्रेम विवाह होइन? तपाईँले प्रेममा हुँदा चाहिँ थाहा पाउनु भयो कि भएन त्यो सबै कुरा?
2 वर्ष।
प्रेममा हुँदाखेरि बोल्थेन, प्रेमभन्दा अगाडिसँग केटीहरूसँग बोलेको थियो है, ऊ बोलेको कुराहरू त्यो पछि पछि मसँग लभ परेपछि त बोल्थेन। मेरो छेउमा आएर हामीसँग अब प्रेम हुँदाखेरि हामी धेरै भेट्ने कुरा पनि भएन होइन। मसँग आएर बस्दा ओर्दा भेट म बोलेको थाहा पाउँथिनँ ऊ, त्यस्तो थाहा नपाएपछि राम्रै केटा हो भन्ने भयो नि त। अनि प्रेम अब उसले नै प्रस्ताव राखेको, बिहा पनि उसले नै प्रस्ताव राखेको होइन। अनि अब राम्रै केटा, एउटा राम्रै कलाकार हुनुहुन्छ, मलाई पनि कलाकारितामा साथ दिनुभएको मान्छे होइन। अनि मलाई त राम्रै हुने भयो नि त, अब उहाँसँग बिहा गरेर राम्रै होला भन्ने भयो नि त। त्यो हिसाबले मैले बिहा गरेँ, पछि यस्तो होइदिन्छ भनेर मलाई थाहा भएन नि त। अनि उसले त्यो त्यहाँबाट सुधार केन्द्रबाट मलाई अब त्यो 2-3 दिनमा है, 2-3 दिनमा निकाल्छु भनेपछि ननिकालेपछि दसैँ पनि त्यहीँ गयो, तिहार पनि त्यहीँ गयो। त्यसपछि तिहार सकेको 13 दिन 14 दिनमा फेरि ज्वाइँ आउनुभयो, त्यही ज्वाइँ। अब यहाँ कि मेरो श्रीमान पवन हो है, उहाँ एकचोटि पनि आउनु भएन, ज्वाइँलाई पठाउनु भयो है। अनि ज्वाइँ आयो, अनि ज्वाइँ आउनु भएपछि फेरि त्यही कुरा गर्नुभयो कि पवन चाहिँ अब तपाईँलाई डिभोर्स दिन्छ भने मात्रै निकाल्ने, नत्र निकाल्दैन अरे, नत्र त तपाईँलाई जति भने यहीँ राखिदिन्छ अरे होइन, अनि जति भने पनि यहीँ राखिदिन्छ अरे, 10 वर्ष जिन्दगीभरलाई पनि राखिदिनु सक्छ भनेर भने क्या। अनि त्यो भएको हुनाले चाहिँ अनि म त अब डर लाग्छ नि त, त्यहीँभित्र सडाइदियो भने त मलाई त साँच्ची नै होइन, मेरो त मम्मी पनि खोज्न आएको छैन, बहिनी पनि खोज्न आएको छैन होइन, त्यो भएकोले गर्दा।
जस्तो तपाईँले जुन यो कुरा भनिरहनु भएको छ होइन, यो चाहिँ तपाईँले साँचो भनिरहनु भएको छ, सत्य भनिरहनु भएको छ भन्ने आधार चाहिँ के के छन्?
हजुर।
आधार अब भन्ने म सर्टकटमा भन्छु है, लामो अब भनिरहनु भन्दाखेरि। अनि मलाई त्यहाँबाटखेरि मेरो बहिनी आएर मात्रै निकाल्यो। मैले सुधार केन्द्रबाट म भागेँ, भागिसकेपछि बहिनी आएपछि मात्रै निकाल्यो है। निकालिसकेपछि
भेनाले चाहिँ यतिसम्म गर्नुभएको हो कि तँ आइस् भने यो भागिसकेपछि मलाई मेसेज आयो क्या, यो मलाई बच्चा मलाई यहाँनिर यसरी राखेको छ भनेर। मलाई त केही पनि थाहा थिएन नि त, 10 महिनासम्म म कोहीसँग दिदीसँग बोल्नु पाएको थिएन। मेरो आमा कस्तो भएको छ त्यो हामीलाई भोग्नेलाई थाहा छ कि। अनि मेरो दिदीलाई मलाई बच्चा गङ्गा यसरी राखेको छ भनेर रुँदै गरेको थियो मेसेज मेरोमा छ। अन्त मैले भेनालाई के भएको यस्तो यस्तो भनेर सोद्धाखेरि आइज तँ पनि नेपालको बर्डर क्रस गरेर आइज, तँलाई पनि आएको भोलिपल्ट सुधार केन्द्र राखिदिन्छु भन्दै भन्यो। त्यहाँदेखि म हिँडिहालेँ त्यही राति, मेरोमा पैसा पनि थिएन, कुन हालतमा बसेर ट्रेनको रोड भुइँमा बसेर आएको के, केटै केटाको बिचमा बसेर आएँ।
अनि आएको 2-3 दिनमा है, यो आएको 2-3 दिनसम्म पनि निकाल्छु भने पवनले निकालेन। निकालेन पछि मैले भने सब मिडियाहरू बोला, आइज, लाइभ जा है, पुरै अरूकोबाट पुरा सहयोग माग, मलाई यसरी चाहिँ बन्धक बनाएर राखेको छ भन्, पुरै पवनको बेइज्जत गरिदिए भनेपछि सुधार केन्द्रको दिदीहरू पनि डरायो, अब यो बाहिर मिडियामा आयो भने हुँदैन, म पवनलाई जसरी पनि बोलाएर जिम्मा दिन्छु बरु भनेर भने क्या। जसरी पनि जिम्मा दिन्छु, पुलिसकोमा जान्छु भने पुलिसकोमा गएर पवनलाई फोन गर्नु लायो। फोन गर्नु लगाइसकेपछि पवनले पुलिसले थर्कायो, पवनलाई लिएर आएर पुलिस बुढी लगिहाल भने बहिनीहरू आएर मात्रै जिम्मा दिने, म लाँदिनँ त्यसलाई, म जिम्मा लिनु सक्दिनँ भने पवनले जिम्मा दिनु सक्दैन थिइस् भने किन बिहा गरिस् त, बहिनी तैँले राखेको सुधार केन्द्रमा बहिनी आएर निकाल्ने हो र भनेर पुलिसहरू सबै छ त्यहाँनिर, सबै साँची हुनुहुन्छ है, भोलि गएर चाह्यो भने सबै प्रमाणहरू आउँछ।